नमस्कार, स्टक आइडियाज my YouTube च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ र सदा चाहिँ तपाईँका जिज्ञासाहरूसँग छु। सुरु गरौँ है त। निफ्राको कुरा गर्नुभएको छ है, निफ्राबाट सुरु गरौँ। NIFRA निफ्राको सेटअप बेटर छ, बाई सिग्नल जेनेरेट भइसकेको छ। एडीमा अब साइडवेज देखिएको थियो, बिस्तारै माथि नै जान सक्ने सम्भावना छ। पहिलो टार्गेट 280, दोस्रो टार्गेट 300 र क्लोज बेसमा 263 भन्दा तल बस्छ भने एकचोटि यसले बढीमा 253 सम्मको करेक्सन दिन सक्छ है त। भनेको रिस्क रिवार्ड रेसियोमा रिस्कभन्दा रिवार्ड नै बेसी देखिन्छ। एसओएचएलको सेल टार्गेट, एसओएचएल सोलो हाइड्रोले यदि है, सोलो हाइड्रोले यदि चाहिँ 717लाई ब्रेकआउट दिन्छ भने तपाईँलाई 780सम्म बेच्ने मौका दिन सक्छ। त्यो बेलामा सदाको लागि निस्किँदा हुन्छ है। सिएचएल र बिएचएलको कुरा आयो। सिएचएल ठिक छ, बाई सिग्नल जेनेरेट भयो, भोल्युम सहित इन्क्रिज हुने एटेम्प छ, ब्रेकआउट हुन सकेको छैन। आज ब्रेकआउट हुन्छ भने तपाईँले टार्गेट राख्नुभयो हुन्छ 330 देखि 350। यदि क्लोज बेसमा यो कम्पनीले 287 भन्दा तल लाग्छ भने चाहिँ स्टप लस गर्दा पनि भयो। बिएचएल भन्नुभएको छ। बिएचएल पछिल्लो गिरावटमा जहाँबाट पहिला चाहिँ बढ्न सुरु गरेको थियो त्यो लेभलमा चाहिँ आएको छैन, जस माथि माथि नै सस्टेन भयो, राम्रो पक्ष भयो। बाई इन्ट्राडे लो बेसिसमा बाई गर्न मिल्यो। 220 भन्दा तल लाग्छ क्लोज बेसमा भने स्टप लस हुन्छ भने 275 अबको टार्गेट हुन्छ है। एमएलबिएसएल अर्थात् महिला लघुवित्त, एमएलबिएसएलको कुरा छ। महिला लघुवित्त अब यहाँबाट बढ्न सक्ने सम्भावना प्रबल देख्छु। 1750 देखि 1800को लाइनमा यसलाई हामीले बाई गर्न सक्छौँ भने अबको क्रममा 1998 1000 2000 जतिको यसको टार्गेट हुन जान्छ है। फन्डामेन्टल राम्रो छ, 15% भन्दा बढीको डिभिडेन्ड क्यापासिटी छ यसमा है। अहिले चाहिँ कमसेकम पनि 15% दिन्छ भन्ने अपेक्षा गर्न सकिन्छ महिला लघुवित्तले। अपी भन्नुहुन्छ, अपी चाहिँ फन्डामेन्टल राम्रो भइकन पनि म फन्डामेन्टल राम्रो आज चाहिँ अलिकति निर्माण कार्य भएको ठाउँको नजिक छु है, अलिक डिस्टर्ब छ है, फर that sorry भन्छु। अपीको चाहिँ फन्डामेन्टल राम्रो भइकन पनि सप्लाई बेसी हो। यदि यो कम्पनीले 368लाई ब्रेक गर्छ भने तपाईँले 400को टार्गेट पाउनुहुन्छ। यो लेभलबाट रिजेक्सन हुन खोज्यो भने चाहिँ तपाईँ बेच्नु भए हुन्छ। हिजोसम्मको क्लोजिङ चाहिँ पोजिटिभ नै छ अहिलेसम्म है। बाई सिग्नल जेनेरेट भएको छ, 400 पुग्न सक्ने सम्भावना बढेर गएको छ। बिएचडिसीको टार्गेट भन्नुहुन्छ। बिएचडिसी मैले चुज गर्ने मध्ये मैले तपाईँलाई वाच लिस्टमा दिइरहने मध्येको एउटा कम्पनी हो होइन, तपाईँलाई याद छ भने लगातार मैले भनिरहेको छु यो कम्पनी सप्लाई कम भएको र फन्डामेन्टल राम्रो रहेको कम्पनी भनेर। 475मा रहेछ, 60-70सम्म मजाले अझै पनि बाई गर्न मिल्छ। पहिलो नजिकको टार्गेट नै 512 छ भने राम्रो र्याली आयो भने 600सम्मको हामीले टार्गेट यसमा राख्न सक्छौँ है त। वरुणले अचम्मै 400को टार्गेट हिट गर्ला त भन्नुहुन्छ। वरुणले गर्न सक्छ सर। 57 भयो, buy signal still valid, volume सहित इन्क्रिज। भोल्युम त खासै ठुलो होइन तर पनि 400 जान सक्ने सम्भावना बढेर गएको छ है। 400 गयो भने चाहिँ लोभ नगरिकन नाफा बुक पनि गर्नु होला है। हामी सबभन्दा रिग्रेट हुने भनेको समयमा नाफा बुक गर्न नजान्दा। टिपिसी र युएमआरएच मैले बढी रिकमेन्ड गर्ने मध्येका कम्पनी नै हुने नि पनि। टिपिसी 380मा छ, फन्डामेन्टल राम्रै छ, 80 लाख किता सप्लाई भएको यो कम्पनीको टार्गेट त फाइनल्ली 440 नै हो। अहिलेसम्म पोजिटिभ छ, स्टिल इन्ट्राडे लो बेसिसमा बाई गर्न मिल्यो है त। युएमआरएच एसपिपिएल, युएमआरएच एकदम राम्रो सेटअप छ, विथ भोल्युम इन्क्रिज भइरहेछ। मैले तपाईँलाई निरन्तर भनिरहेको कम्पनी थियो यो चाहिँ। 46,38,000, 46,39,000 किता मात्रै सप्लाई भएको, फन्डामेन्टल एकदमै राम्रो भएको, कमसेकम 600 त इजिली, आफ्टर that 680सम्मको टार्गेट दिन सक्ने सम्भावना बोकेको कम्पनी हो। स्टिल इन्ट्राडे लोमा बाई गर्न मिल्छ। क्लोज बेसमा ती 537 भन्दा तल क्लोज हुन्छ भने साइडवेज बस्न सक्ने सम्भावना बढी छ है त। एसपिपिएल सप्लाई चाहिँ अब राइट आइसकेपछि अलिकति बढ्यो होइन, 1 करोड 7 लाख किता, तर फन्डामेन्टल आधारमा यो सप्लाई र यो फन्डामेन्टल भएको यो मात्रै कम्पनी छ, अरू चाहिँ यतिको कम्पनी छैन भन्दा हुन्छ र बाई गर्न मिल्छ भनेको थिएँ मैले। अझै पनि बाई गर्न मिल्ने समयमा छ। 440 पहिलो टार्गेट हुन्छ भने 500 दोस्रो टार्गेट। एमडिबी ओके छ, बाई गर्न मिल्छ, स्टिल बाई सिग्नल भ्यालिड छ। हाम्रो टार्गेट 670 देखि 700 को हुन्छ, अझै पनि बाई जोनमै छ है। एसएचपिसी राम्रो, सबै त बुझिनँ मैले हजुरको कुरा है, तर मैले हेरिदिन्छु कम्पनी। एसएचपिसीको थर्ड क्वार्टर रिपोर्ट बिग्रेको छ, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा एकदम कमजोर देखिएको छ है। इपिएस 3 छ, 133 नेटवर्थ, अरू त राम्रै हो, तर रिपोर्टले त्यति साथ दिएको स्थिति छैन। टेक्निकल्ली भने अब राम्रो बलियो सपोर्ट रेन्जमा हो, 516 भन्दा तल लाग्छ भने स्टप लस हुन्छ भने बढ्दो क्रममा 575 यसको सेलिङ जोन हुन्छ है। चिलिमे पनि मैले आफै थपेर हेरेँ, किन भन्दा यो पनि फन्डामेन्टल मध्येको, तर सप्लाई बेसी भएको मानिन्छ। 6% डिभिडेन्ड क्यापासिटी देखियो, 520 टार्गेट चाहिँ यसले यसपटक हिट गर्न सक्ने सम्भावना बढेर गएको रहेछ, भोल्युम चाहिँ इन्क्रिज छ है। एएचपिसीको फुल एनालाइसिस भन्नुहुन्छ। एएचपिसी सप्लाई चाहिँ बेसी नै भएको हो, फन्डामेन्टल राम्रै छ, हिजोको क्यान्डल पनि दामी बनाएको रहेछ, सो अझै पनि जान मिल्यो। 300 देखि 320 को टार्गेट यसले दिनेछ यसमा यसपटक। टिटिएल र इएचपिएल को कुरा गर्नुभएको छ। टिटिएल को कुरा गर्नुहुन्छ भने टार्गेट फर्स्ट हिट गरेको छ हिजो, त्यहाँबाट थोरै रिजेक्सन भयो होइन, 900 पहिलो टार्गेट। अब आज पनि यसलाई ब्रेक गर्न सक्दैन, यसो छ। क्लोज बेसमा 853 भन्दा तल बस्यो भने फेरि यो आउने हो भनेको लगभग 800 नै हो होइन, होइन भने अब यहीँबाट सस्टेन हुँदै माथितिर लाग्छ भने यसले तपाईँलाई 1000 देखि 1100 को टार्गेट दिनेछ है त। अहिलेसम्म नेगेटिभ भएको चाहिँ मलाई लाग्दैन, पोजिटिभ नै छ। इएसपिएल सप्लाई कम भएकोमा राम्रो सेटअप बनाउँदैछ, जान मिल्छ, अहिले पनि बाई गर्न मिल्छ। पहिलो टार्गेट 440, दोस्रो 480 हुन्छ। स्टिल बाई गर्न मिल्ने, वाच लिस्टमा राख्न मिल्छ है। सप्लाई जम्मा 62 लाख हो। युएमएचएलको कुरा गर्दा 570 मा छ अहिले, क्लोज बेसमा 550 भन्दा तल लाग्छ भने स्टप लस हुन्छ भने बढ्दो क्रममा हजुरले चाहिँ यसले लोवर हाईको सिरिजहरू बनाएको छ है, हजुरले चाहिँ त्यस कारणले पनि 619 620 को लाइनतिर एकचोटि पुग्दा प्रफिट बुक गर्नुभए राम्रो होला कि। गजब छ बजार भन्नुहुन्छ, धन्यवाद कमेन्टको लागि। बन्दीपुर बाई पोइन्ट भन्नुभएको छ। बन्दीपुर पहिले अलिकति बढेको कारणले मार्केट अहिले बढ्दाखेरि बन्दीपुर खासै बढेन है, तर हिजोको गिरावटमा भोल्युम छैन, सो होपफुल बन्न सकिन्छ। 824-25तिर आउँछ भने रिस्क लिँदा पनि हुन्छ भने बढ्न सुरु गर्छ भने 1000 पहिलो टार्गेट रहन्छ है। अहिलेसम्म नेगेटिभ भइसकेको सिचुएसन चाहिँ छैन। सोना र पिसिआइएलको कुरा छ। सोना SONA, सोनामा अहिलेसम्म त ठिकै छ, यो लेभल 455 रेस्पेक्ट गरुन्जेलसम्म ओके नै छ। बढ्दो क्रममा हामीले 500मा प्रफिट बुक गर्दा हुन्छ है, बढ्न त्यहाँनिर पुग्यो भने चाहिँ सेल गर्दा राम्रो। पिसिआइएल हिजो बाई सिग्नल थियो होइन, स्टिल अझै पनि बाई गर्न मिल्यो। 889लाई ब्रेक गर्छ भने तपाईँलाई यसले 1000सम्म बेच्ने मौका दिनेछ। टाइट स्टप लस राख्नु होला। फेरि जियुएफएल सेल टार्गेट वरुणको टार्गेट भन्नुहुन्छ। जियुएफएलको कुरा गर्नुहुन्छ भने सेटअप राम्रो बनाएको छ, बढ्दो क्रममा हामीले पहिलो टार्गेट अथवा पहिलो अलर्ट जोन 558, दोस्रो 600 हुन्छ है। वरुण भन्नुहुन्छ, वरुण 375 400। बिडिसीको सेल टार्गेट भन्नुहुन्छ। बिडिसी सेल टार्गेटको लागि तपाईँले फन्डामेन्टल झुरेस्ट हो है, यसमा सकेसम्म नजानुहोस् अहिलेलाई, तत्काललाई भन्छु मैले। 382मा छ, घट्न थाल्यो भने 370सम्म भनेपछि बढ्न थाल्छ भने हजुरले 440देखि 466सम्मको टार्गेट पाउन सक्नुहुन्छ है। हाइड्रो पावर रिपोर्ट हेर्दा एनुअलाइज इपिएस राखेको छ कि क्वार्टर वाइज राखेको छ भन्ने राम्रोसँग हेर्नुपर्ने देखियो। उदाहरणका लागि मोस्ट अफ the hydro पावरको एनुअलाइज इपिएस राखेको भए बिएचडिसी माउन्टेन थर्ड क्वार्टरसम्मको मात्र राखेको पाइयो।
हो सर, त्यो एनुअलाइज्डमा चाहिँ अब फ्युचरमा यस्तो हुनसक्छ भन्ने आधारमा राखेको हो त्यो। तर यस्तो छ, हाइड्रो पावरमा चाहिँ त्यो छ नि तपाईँको कमाइको पूर्व अनुमान गर्न सकिन्छ नि त, कति विद्युतले बेचिरहेको छ भनेर। उनीहरूको व्यापारमा तपाईँको त्यस्तो ठुलो तात्विक अन्तर आउँदैन नि त, 3 महिनाको उसमा कति बेचिरहेछ भन्ने लगभग थाहा हुन्छ। त्यस कारणले हाइड्रो पावरमा एनुअलाइज इपिएस चाहिँ उस्तै परे पहिलो क्वार्टर रिपोर्ट आइसकेपछि पनि लगभग लगभग थाहा हुन्छ, तर थर्ड क्वार्टर रिपोर्ट आइसकेपछि त एकदम लगभगै थाहा हुन्छ क्या सर। त्यो मानेमा हाइड्रोमा त्यस्तो साह्रो डिफ्रेन्ट आउँदैन। अब एनुअलाइज धेरै जसोमा त दुइटै छ, इपिएस रिपोर्ट अनुसार एनुअलाइज्ड, जस्तो माउन्टेनमा दुइटै राखेको छ, 16 चाहिँ 3 महिनाको, यसलाई एनुअलाइज गर्दाखेरि 22 हुने भनेको छ हो। अनि अरूमा पनि हेरौँ त के छ, एक दुईवटा हेरौँ है। जिबिएलको चाहिँ इपिएस रिपोर्टेड नै 14 छ, एनुअलाइजमा 19 हुने भनेको छ है। त्यसपछि गएर अरू केही छ त्यस्तो हेर्नुपर्ने। तमोर हेरौँ, तमोरको कुरा गर्नुहुन्छ भने 7 रुपियाँ इपिएस रिपोर्ट अनुसार 10 रुपियाँ पुग्ने भनेको छ, त्यस्तो धेरै फरक छैन नि त, त्यो मानेमा ठिकै पनि छ है। एसएफसिएल सेल टार्गेट भन्नुहुन्छ, भोलिका लागि सर्ट टर्म वाच लिस्ट भन्नुहुन्छ। एसएफसिएल बढ्न सुरु गर्छ भने हजुरले टार्गेट राख्नुहोस्, 400 पहिलो हुन्छ, 440 दोस्रो हुन्छ है। भोलिको लागि वाच लिस्ट भन्नुहुन्छ, अहिले म फाइनल्ली गर्छु। पिआरआइएन 700 को सेल छ भन्नुहुन्छ, पिआरआइएन 700 को बाई छ भन्नु हो क्या अरे, 600 700तिर अलर्ट चाहिँ रहनु होला। ब्रेक दिन्छ भने बढीमा हाम्रो टार्गेट अहिले 730 सम्मको हुनसक्छ है। जिसिआल र सोना भनिदिनुहोस् भन्नुहुन्छ, सोना हामीले हेरिसक्यौँ। जिसिआइएलको कुरा गर्दा अकुमुलेसन छ यो पछिल्लो समय, बाई सिग्नल हिजोबाट आइसक्यो, ठिक छ, भोल्युम सहित इन्क्रिज भएको छ, 450देखि 475 अहिलेको टार्गेट है जिसिआइएलमा। माबेल र सम्पदाको भनिदिनुहोस् भन्नुहुन्छ, एमएबिएल माबेलको सेल गर्दा हुन्छ, पहिले बढेको हो, अब अहिले नबढेकाहरूतर्फ यसलाई सेल आउट गरेर त्यता लाग्दा राम्रो भन्ने सुझाव पेस गरेँ है त। एसएमएटिएस समताको कुरा गर्नुहुन्छ भने बाई जोनमा छ स्टिल, क्यान्डलहरूले के भनिरहेछन् भन्दा अब छिटै नै यो बढ्न सुरु गर्नेवाला छ समता। दोर्दीको टार्गेट भन्नुहुन्छ, दोर्दीको कुरा गर्नुहुन्छ भने स्टप लस 275 बिलो स्टप लस हुन्छ, 300 320, पहिलो र दोस्रो टार्गेट 300 र 320 हुन जान्छ है। ल अब चिया आइपुग्यो, चिया खाँदै साथीहरूको उत्तर दिनुको मजा फेरि बेग्लै छ। आफूले जे काम गर्यो त्यसैबाट मजा लिने हो रहेछ जीवनमा होइन। मैले चाहिँ यसरी नै मजा लिन्छु। एनिवे, युएसएचइसी सेल साहस सेल टार्गेट भन्नुहुन्छ, युएसएचइसी यो हिजो हाम्रो वाचलिस्टमा थियो, 540 पहिलो टार्गेट, त्यतिमा पुग्दाखेरि पनि भोल्युम सोल्युम सबै हेर्दै जानुपर्छ। हिजोसम्म एकदम A1 छ सेटअप, 540 यसलाई ब्रेक गर्यो भने 600सम्म पनि नपुग्ला भन्न सकिन्न है। 560 575सम्म चाहिँ यसपटक हान्न सक्छ यसले है। डेल र टिटिएलको कुरा भयो क्यारे होइन। नमस्कार सर, मिठो बोलेर मन नै एकहोरो पार्ने सरलाई नमस्कार भन्नुहुन्छ। के मिठो बोल्नु हौ सर, चिया मिठो छ मभन्दा। एनिवे, कमेन्टको लागि यहाँलाई धन्यवाद। के छ र मरिलानु नमिठो बोल्नलाई पनि होइन सर, यस्तै त छ जिन्दगी। तपाईँले आफ्नो एकदमै नजिकको मान्छेको मृत्यु नजिकबाट देख्नुभयो भने तपाईँ आफै पनि मिठो बोल्न सुरु गर्नुहुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि हामीले सबैलाई चाहिँ हामी एक दिन मर्छौँ भन्ने थाहा छ होइन, थाहा छ, तर रियलाइजेसन हुने गरी थाहा हुनु पर्यो। तपाईँले त्यसलाई रियलाइज गर्न सक्नु पर्यो। यदि तपाईँले साँच्चैकै मृत्यु आउनेछ भन्ने कुरा रियलाइज गर्नुभयो भने तपाईँमा धेरै कुराहरू आफै सुधार हुन्छन्। तपाईँलाई रिस उठ्छ बढी भने पनि तपाईँलाई त्यसलाई नियन्त्रण गर्न सक्नुहुन्छ त्यो कुराले होइन। हामी एकदम मर्छौँ नि त भनेर सजिलै भन्छौँ, तर रियलाइज एकदम कम गरेका हुन्छौँ। त्यो रियलाइज गर्नको लागि चाहिँ आफ्नो नजिकको मान्छेको त्यो घटना तपाईँले देख्नुपर्छ, आफ्नो साथीभाइ अकालमा मरेको देख्नुपर्छ। त्यस्तो नहोस् तर पनि तपाईँ देख्नुहुन्छ भने अनि भनौँ न त्यो विश्वासै नलाग्ने घटना जब तपाईँको जीवनमा घट्छ अनि तपाईँलाई रियलाइज हुन्छ कि मरिँदो रहेछ र सब थोक छोड्नु पनि पर्दो रहेछ भन्ने कुरा रियलाइज गरेपछि तपाईँलाई चाहिँ नमिठो बोल्न मन लाग्दैन। किन भन्दा यो सब के को लागि त होइन भन्ने चाहिँ तपाईँले रियलाइज गर्नुहुन्छ। थोरै यो दर्शनसँग रिलेटेड कुरा पनि भइहाल्यो, बिचमा जोडेँ, सरले थोरै प्रसङ्ग निकाल्नुभयो र है त। सानवी र फरवार्ड सेल टार्गेट भन्नुभएको छ। सानवी राम्रो छ सेटअप सानवीको अहिलेलाई। सानवीले र्याली सुरु गर्छ भने 800 देखि 800 पहिलो टार्गेट हुन्छ, अलर्ट रहनुपर्ने, दोस्रो चाहिँ 900 को हुन्छ है। तर यसमा एकदम हाई एक्सपेक्टेसन नराख्नुहोस्। 800 तिर पाउनुहुन्छ भने एकचोटि प्रफिट बुक गर्न नबिर्सनुहोला। बढ्दो क्रममा भोल्युमले साथ खासै दिएको छैन। फरवार्ड निकै सुत्यो होइन, रिपोर्टले पनि अलिक साथ दिएन भनौँ यसलाई, तर अहिले चाहिँ निकै राम्रो साइडवेज लेभलमा छ। अब यसलाई एउटा स्विङ पक्कै आउनेछ, 1100 देखि 1200 आएछ भने त गजब नै भएको होइन, नत्र 1100 अथवा 1100 भन्दा माथि आउन सक्छ। अब एउटा स्विङको लागि यो प्रिपेयर हुँदै गरेको देखिन्छ, किन भन्दा हिस्टोग्रामहरू चाहिँ नेगेटिभ एरियामा कमजोर बन्दै गएका छन् र यहाँनिर बाई सिग्नल आउने सम्भावना देखियो भने चाहिँ तपाईँले 15-20 दिन जतिको प्लान चाहिँ गराउन सक्नुहुन्छ। फेरि 15 20 दिनमा बजार के हुने हो भन्ने चिन्ता छ भनेपछि भेरी सर्ट टर्मको लागि सेटअप छैन भनेर बुझ्नु पर्यो है। सिक्लेस त अब फन्डामेन्टल राम्रो हो सर, सेटअप राम्रो बनाइरहेछ, लिन मिल्छ इन्ट्राडे लो बेसिसमा। 680 पहिलो टार्गेट हुनेछ है त। एसओएचएल 697मा छ। यो चाहिँ मैले खासै मन नपराउने, अघि नै यसको हाम्रो विश्लेषण भइसक्यो, सप्लाई बेसी छ यसको। एनएमआइसी र बिएचएलको टार्गेट भन्नुहुन्छ। एनएमआइसीको टार्गेट पहिलो 1200 हुन्छ है। बिएचएलको कुरा भइसक्यो। कामना र एनएमबिएमएफको सेल टार्गेट भन्नुहुन्छ। केएसबिपिएल 525 है। एनएमबिएमएफ यो अहिले बाई सिग्नल भर्खर जेनेरेट भएको छ, बाई गर्न मिल्छ है यो कम्पनीलाई। 680 भनेपछि 720 पहिलो टार्गेट, राम्रो मुभ आयो भने 760सम्म पनि हुनसक्छ है। बाई गर्न मिल्यो है, वाच लिस्टमा राख्न मिल्यो। यो भिडियो चाहिँ तपाईँ रेगुलर नियमित सुन्नुहुन्छ भने वाच लिस्ट बिच बिचमा पनि आउँछ कि, हामीले लास्टमा भनेर मात्रै हुँदैन। मित्रहरूले दिनुभएकै कम्पनीहरू वाच लिस्टमा राख्न लायक छन् भन्दा त्यहीँबाट बेटर भइगयो नि होइन। मिथिला डिप एनालाइसिस 1400को व्याक छ भन्नुहुन्छ। 14% नै तपाईँको डिभिडेन्ड क्यापेसिटी छ यसको, 1198। अहिले इन्ट्राडे लो बेसिसमा बाई गर्न मिल्छ, बाई सिग्नल जेनेरेट भइसकेको छ, फन्डामेन्टल राम्रै हो। 12,54,000 किता मात्रै सप्लाई छ, त्यो मानेमा हजुरले बाई गर्न मिल्यो र टार्गेट तपाईँको 1295, 1300 पहिलो, 1400 दोस्रो है। तपाईँ 1400 दोस्रो टार्गेट मिट गर्दा बल्ल आफ्नो रेट आउने भएको कारणले एभरेज डाउनको लागि प्लान गर्नुहोस् भन्ने सुझाव चाहिँ रहन्छ मेरो यहाँनिर। यो मार्च मैले भनिसकेँ है, बिएससिएल 535को छ। अहिलेलाई बिएससिएलमा पाक्यो होइन, पाकिसकेको मान्छु मैले यसलाई। अब अलिअलि टिप्दै भित्राउँदै जानुपर्छ। क्लोज बेसमा 590 भन्दा तल क्लोज हुन थाल्छ भने तपाईँ बेच्ने नै हो। अहिले पार्सियली सेल गर्ने र यसको यो मुभ जारी रह्यो भने अल्टिमेट टार्गेट 700 हुन्छ है। त्यसपछि भने यो सदाको लागि थाकेर तलतिर झर्न सक्ने सम्भावना रहन्छ। 35 लाख किता, फन्डामेन्टल कुराहरू त ठिकै छन्, नराम्रो होइन। विकास हाइड्रो 636 भनेपछि 700सम्मको अल्टिमेट टार्गेट हो।
अब कति कित्ता छ भन्नेमा हो कि ठुलो कित्ता लिएर बस्नु भएको छ भने बिस्तारै सेल पनि गर्दै जानुपर्छ। सोनाको कुरा गर्नुभएको छ मित्रले। यो ओपनिङ माथि भएर क्लोजिङ तल भएको भएर रेट बनेको हो होइन, तर जस बढ्दो क्रममै छ, भोल्युम पनि बढी नै रहेको छ, नेगेटिभ भइसकेको सिचुएसन छैन सोनामा। सो हजुरले चाहिँ 500 को टार्गेट राख्न मिल्छ है सोनाको कुरा गर्दाखेरि। आरएसएमएल सेल गर्नु, आरएसएमएल त आइसक्यो गाडी होइन, ओह 3800मा छ। अब एउटा फेरि मुभ आउन सक्छ है, तर म चाहिँ सानो लगानीकर्तालाई के भन्छु भने यस्तो हाई रेट भएको कम्पनीमा सकेसम्म नजाँदा हुन्छ, महँगो निकै महँगो भइसक्यो यो चाहिँ। योभन्दा बरु हजुरले एसवाई प्यानललाई हेर्नुभयो भने यसको फ्युचर बरु मैले फ्युचर त्यसको नराम्रो भनेको होइन, रेट महँगो भयो भनेको। मैले एसवाई प्यानललाई एउटा चाहिँ ब्लु चिप पनि बन्न सक्ने सम्भावना चाहिँ देखाएको छु है। कुन मानेमा भन्दाखेरि मैले यसको बिजनेस हेरेर भनेको, एट प्रेजेन्टको यसको रिपोर्ट हेरेर भने होइन है। नेपालमा एसवाई प्यानलको बिजनेस चाहिँ मैले राम्रै देखेँ, त्यो मानेमा यसको जस्तो एउटा बिजनेस पायो भने पनि यो 5-7 लाखको बिजनेस हो नि त होइन, एउटा बिजनेसमै 5-7 लाखको बिजनेस हुने हो यसको यो चाहिँ खुद्रा टाइपको त हुँदैन। कसैले घरमा एउटा कोठा थप्छ भने पनि कमसेकम लाखभन्दा त माथिकै थप्छ, भनेको एउटा बिजनेस पनि लाखभन्दा माथिको हुन्छ यिनीहरूको। र यिनीहरूको देशैभरिको बिजनेस चाहिँ राम्रै देखिएको छ भन्न खोजेको। यसलाई फेरि हजुरले अन्यथा नलिनु। मैले चाहिँ यसको त्यो कुरा चाहिँ अब एक वर्ष भित्र आउने रिपोर्टलाई तपाईँ हेर्नुहोस् कतिको प्रोग्रेसिभ वेमा जान्छ त है। अनि मैले सुनेको कोरियाका साथीहरूले पनि भन्नुहुन्छ कि कोरियन कम्पनी, यो कोरियन लगानी छ नि त यो कम्पनीमा, कोरियनहरूको चाहिँ बिजनेसमा के हुन्छ भने उनीहरू डिभिडेन्ड दिन चाहिँ लोभ मान्दैन, यदि कमायो भने चाहिँ डिस्ट्रिब्युट गर्छ भन्ने कुरा पनि गर्नुहुन्छ। त्यस कारणले यसले कमाएको चिज दिन्छ पनि भनेर विश्वास गर्नु पर्यो। कतिपय त कम्पनी कमाएर नदिने पनि हुन्छ नि त, त्यस कारणले यसले दिन्छ पनि भन्ने विश्वास पनि गर्न सकिन्छ। यद्यपि हिस्ट्री बनिसकेको छैन, प्रेडिक्सन मात्रै हो हाम्रो, कतिपय बेलामा चाहिँ आकलन गरेर पनि लगानी गर्ने गर्नुपर्छ है। त्यही भएर ठुलो किता नभए पनि धेर थोर पोर्टफोलियोमा राख्दा राम्रै होला कि। SABBL buying zone and selling target, यद्यपि मसँग पनि छैन है फेरि त्यो एसवाई प्यानल, मैले सोचिरहेको हो, मैले त तल आउँछ भन्दा भन्दै आएन, ठिकै छ, कुनै बेला फेरि करेक्सनमा क्यास म्यानेज भएको बेला ल्याउँला, अहिले पैसा अरूतिर परिसकेको स्थिति छ। एसएबिएल भन्नुभएको छ, एसएबिबिएल के साह्रो हो अनि साल्पा कुनै पनि बेला है स्विङ जान सक्छ यसमा र 1500-1600तिर जान सक्छ, त्यो भयो भने बेच्दा हुन्छ भने क्लोज बेसमा यदि यो कम्पनीले 1220 भन्दा तल क्लोज दिन थाल्छ भने स्टप लस गर्नुलाई। फन्डामेन्टल छैन, आइपीबाट नयाँ आएको कम्पनी सप्लाई कम भएको आधारमा बढ्न चाहिँ सक्छ। जिएलएचको सेल टार्गेट भन्नुहुन्छ, जिएलएच ठिकै छ, सेटअप राम्रो, 300 320 है अबको लागि। सिटी होटल बाई कसो होला हुन्छ अब चाहिँ सर्ट स्विङको लागि, त्यति लामो समय नराख्नु होला, सर्ट स्विङको लागि तपाईँले लिन सक्नुहुन्छ। 418देखि 450को टार्गेट हो, धेरै ठुलो टार्गेटको एक्सपेक्टेसन नहोस्। आरम्भ त भनेको भनेको छु मित्र है, तपाईँले सोध्नै पर्दैन, मैले धेरै पटक भने आरम्भको सेटअप ठिक छ र तपाईँले मिड टर्मसम्म सोचेर लगानी गर्नुहुन्छ भने आरम्भ बेस्ट हुनसक्छ भनेर भनिरहेको छु है। 1100 पहिलो टार्गेट नै 1100 छ कि बिचमा खासै रेसिस्टेन्स नै छैन बढ्न सुरु गर्यो भने। एसपिसीको 3% लस छ भन्नुहुन्छ, नथिङ है, त्यो के पनि होइन, रिकभर भइहाल्छ। 520 त स्योरै पुग्ने देख्छु मैले, तपाईँलाई त्यतिमा फाइदा हुनु पर्यो है, त्यो हिसाबले एभरेज गर्नु पर्यो माथि छ भने। एमएलबिबिएल थप्ने कि थप्ने, प्रोफाइलको बारेमा केही भनिदिनुहोस् न भन्नुहुन्छ। प्रोफाइल तपाईँले बाई गर्न मिल्ने जोनमा छ है, 433 एकदम मजाले बाई गर्न मिल्यो यहाँनिर, सर्ट स्विङको लागि हो। 480मा पुग्यो भने प्याट्टा बेच्नै निस्किने, धेरै सोच्ने होइन है। जिएलएच धेरै बढेन, एचपिपिएल र जिएलसिएल बाई एचपिपिएल गर्दा हुन्छ, not bad idea.
यद्यपि जिएलएचको पनि फन्डा छँदैछ, 1:1 को राइट सस्तो पनि छ, यसको पालो र र्याली आउनेछ फेरि, त्यो ग्यारेन्टी हो फेरि, तर कहिले भन्ने मात्रै हो। युएमआरएस भनिदिनु होला। युएमआरएसको मैले सुरुमै भने टिटिएल कति, टिटिएलको कुरा भयो, पिसिआइएलको कुरा भयो, आइजिआई 5%को क्यास डिभिडेन्ड हुन बाँकी हो कि भइसक्यो, भइसक्यो क्यारे है सर। यो युएसएचसिसी कतिसम्म टार्गेट हामीले भन्यौँ क्यारे होइन, युएसएचसिसी भनिएन त, भइसक्यो अघि नै। 1530को छ, होल्ड गर्नुहोस्। एसओ प्यानल 1600 1700सम्मको टार्गेट यसपालि। सिएचडिसीको एनालाइसिस भन्नुहुन्छ, सिएचडिसी ठिकै छ। यसपटक यसले दिन सक्ने मुभ भनेको चाहिँ 2409देखि 2600 है, निस्किनु होला त्यो मौकामा। युएचइडब्लुए राम्रो मुभ देखा परेको छ। युएचइडब्लुएको कुरा गर्दा टार्गेट हुन्छ हजुरको 660देखि 720सम्म है, सिचुएसन हेरेर बुक गर्नुपर्छ। प्रभु ब्याङ्क 233को छ, अहिले किन्नु पर्थ्यो नि, प्रभु 180सम्म झऱ्यो क्यारे होइन र? हो, हिजोको दिनमा पनि कहाँसम्म आएको छ, 188, 190, 200सम्म अझै पनि लिन मिल्छ है। 220 पहिलो टार्गेट, 240 दोस्रो टार्गेट। बाई सिग्नल हिजोबाट जेनेरेट देखियो। साइन 414को भन्नुभएको छ, एसएचआई यानि साइन ओके छ। 440 460 पहिलो र दोस्रो टार्गेट अहिले जान सक्छ त्यति है। युएसएचसिसी र युएमआरएस दुइटै भइसक्यो। एकेपिएल कतिसम्म होल्ड गर्ने होला सर भन्नुहुन्छ। एकेपिएल 300 320 है टार्गेट। केएमसिडिबी 930को व्याक छ भन्नुहुन्छ। केएमसिडिबी लास्टै घटेको हो यसपटक त, ओहो 870, स्टिल बाई गर्न मिल्छ। 900 कति भन्नुभयो तपाईँको, 930 भनेपछि एभरेज नगर्दा पनि तपाईँले जित केही फरक पर्दैन। 950देखि 1000को मुभ त पक्कै आउनेछ है, धैर्यता हुनु पर्यो। एनआइएमबी होल्ड कि सेल 215को छ भन्नुहुन्छ। एनआइएमबी 201मा छ भनेपछि अहिले होल्ड गर्नुहोस् न है, 220को टार्गेट सम्झिनुहोस्। सरले भनिराख्नु भएको युएमआरएस किन बढेन, आत्तिएर गरेको होला सर, किन बढ्न अप्ठ्यारो गरेको होला? तपाईँ हामीले नकिनेर नि किन्नुहोस् न, बढिहाल्छ होइन। बायर्सको कमी भयो कि सर? तपाईँले हान्दा पनि हुन्छ, मैले हान्दा पनि हुन्छ होइन। एचडिएल भन्नुहुन्छ 1154, 1154 सपोर्ट हो, बढ्दा अहिले 1250को टार्गेट है त। एमकेएससी पनि 300बाट तल झरेन है, अब 300तिर बाई गर्न सकियो होला। 300बाट बाई हिजो बढेछ, 360 374 है टार्गेट लेभलहरू ख्याल गर्नु होला। नमस्कार सर, सिटी 360को बाई छ, यो भइहाल्यो यसको बारेमा। एसपिएचएल कतिमा किन्दा ठिक होला? यसको 25 लाख किता हो कि जस्तो लाग्छ एसपिएचएलको। ठिकै छ, अहिले पनि इन्ट्राडे लोभमा किन्नु मिल्छ, 30 लाख किता रहेछ, 500 सम्म पाए त राम्रै भइहाल्यो। टार्गेट 560 600 है। युएनएचपिएल एचडिएलको कुरा भइसक्यो, युएनएचपिएल हेरौँ। युएनएचपिएल ठिकै छ कम्पनी, त्यस्तो धेरै राम्रो छैन। योभन्दा अरू अप्सन ठिक हुन्छ। सेल बाई सिग्नल आएको छैन, बाई नगरौँ होला अझै है। एचडिएलको कुरा सपोर्ट पनि भइसक्यो। युपिसिएल सेल र युएमआरएस होल्ड कि सेल भन्नुहुन्छ, सेल अरू त हेरिसकियो है। एसएचइएल सेलको कुरा गर्दा 350 जान सक्छ, होल्ड गर्नुहोस् है। अहिलेलाई चाहिँ नेगेटिभ भइसकेको छैन, 312 बिलो क्लोज हुन्छ भने चाहिँ सेल गर्नुपर्ने स्थिति आउन सक्छ। एमकेजेसी 540को छ भने 500मा एभरेज गर्नुहोस् मित्र, 520 बनाएर राखिहाल्नुहोस्, केही बढाएको छैन। 400 501मा रहेछ, 520 पहिलो टार्गेट, 560 त पक्कै दिनेछ है, अहिले बाई गर्ने जोनमा छ। एसएलबिबिएलको कुरा भयो, युएसएचसिसीको कुरा भयो, एचएफआइएन के गर्ने भन्नुहुन्छ। एचएफआइएन तपाईँले अहिले होल्ड गर्नुहोस्। यदि यसले चाहिँ है तपाईँलाई 1110 पहिलो टार्गेट, 1200 दोस्रो, त्यतातिर चाहिँ निस्किनु होला।
एसपीआईएल र डिडिबिएलको फन्डामेन्टल कस्तो छ भन्नुहुन्छ। एसपीआईएल र डिडिबिएलमा एसपीआईएल फन्डामेन्टल ठिकै छ है, एभरेज छ, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा खासै धेरै त देखिएन, तर स्विङ चाहिँ बढी आउने मध्येको हो है। डिडिबिएलको राम्रो छ, डिडिबिएल तपाईँले इन्भेस्टको लागि पनि मिल्छ, 854मा छ। डिस्ट्रिब्युटेड इपिएस चाहिँ 40 छ भने यसको 15देखि 20% मजाले दिन्छ है यसले। अपीको कुरा भयो, एसएमजेसी अहिलेको रेटमा बाई गर्न मिल्छ कि मिल्दैन भन्नुहुन्छ। एसएमजेसी फन्डामेन्टल ठिकै छ है, राम्रो भोल्युम आइरहेछ, मिल्छ। इन्ट्राडेमा हिजो पनि 460सम्म आएको रहेछ। यसले हजुरलाई यसपटक 523 दोस्रो 560सम्मको टार्गेट दिन सक्छ। यहाँनिर खतरा भोल्युमसहित कारोबार बारेछ है, वाच लिस्टमा राख्न मिल्यो है। बाई सिग्नल जेनेरेट छ, यसमा बाई सिग्नल त यो लेभलमा आएको थियो, अलि तलै देखियो, यहाँनिरबाटै बाई सिग्नल आएको थियो। इन्ट्राडेमा तल बस्ने माथि क्लोज गराउने गरेको रहेछ, यसमा बाई गर्न मिल्छ। ल वाच लिस्टमा एउटा एसएमजेसी पनि भइहाल्यो। जिबिएल पनि राम्रो देखिएको छ अहिले, भोल्युमसहित कारोबार देखिएको छ पछिल्लो समयमा, समथिङ गोइङ टु ह्यापन टाइपको 560सम्मको टार्गेटको लागि जिबिएल पनि ठिक छ। तमोर पनि राम्रो भोल्युमसहित कारोबार भइरहेछ, 460मा छ, 500, 500, 500, 530 है, अनि तेस्रो 560 टार्गेटहरू। एमएचएलको हालखबर के छ? एमएचएलको हालखबर एनिवे इन्डस्ट्री वाइज हेरौँ है त एकचोटि। हाइड्रोमा त मैले भनि नै हालेँ धेरैवटा, इएचपिएल अनि गएर तपाईँको एउटा एसपिसी पनि है, थोरै किताब भएकोमा एसपिसी पनि हजुरले वाच लिस्टमा राख्न मिल्छ। अब ट्रेडको लागि, खास गरी इन्भेस्टमेन्टको लागि भन्दा पनि एसपिसीलाई ट्रेडको लागि हेर्नुहोला। 469 70 छ, 500 त इजिली पुग्छ, 520 540सम्मको टार्गेट राख्न मिल्यो, सप्लाई कम छ। इएचपिएल पनि कुरा त्यही नै भयो है, राम्रो सेटअप बनाउँदैछ। त्यसपछि गएर म्यानुफ्याक्चरमा एसवाई प्यानल भन्छु मैले अहिले। म्यानुफ्याक्चरमा अदर्सको कुरा गर्नुहुन्छ भने इन्भेस्टरले एचआरएल, ट्रेडरहरूले टिटिएल र प्योरलाई हेर्न सक्नुहुन्छ। होटल सेक्टरमा जुनसुकै पनि लिन चाहिँ मिल्यो, स्टप लस चाहिँ टाइटली राख्नु होला। सिटी लिनुहोस् चाहे चाहिँ तपाईँ केडिएल लिनुहोस् होइन, जुनसुकै पनि लिन मिल्यो, तर स्टप लस चाहिँ हुनु पर्यो। माइक्रो फाइनेन्सको कुरा गर्दा अब मिड क्यापहरूलाई नजर लगाउनुहोस्। एउटा यो एनएमबिएमएफ भन्नेमा एउटा राम्रो देखियो सेटअप है सस्तो मध्येमा। त्यसपछि सप्लाई कम भएको सस्तो कम्पनी अर्को भिएलबिएस पनि हो, 700मा छ है, बाई सिग्नल आयो, 800को टार्गेट हुन्छ है हजुरको अब भिएलबिएसमा। अर्को छ नाडिप लघुवित्त भन्ने, यो पनि 745 भनेपछि 800कै टार्गेट छ यसको पनि पहिलो, दोस्रो 900को हुन्छ सप्लाई कम भएकोमा। अघि मित्रहरूले भन्नुभएकै मध्ये एमएलबिबिएल, एमएसएलबी, आरम्भ चौतारी लगायतका कम्पनीहरू माइक्रोबाट बेस्ट छन्। नन लाइफबाट आरएनएलआई, पिएमएलआई, अलि हाई रिस्क टेकरको लागि एनएमआइसी है। ब्याङ्किङ सेक्टरमा हजुरको अब 101 कम्पनीहरू छन्। नेपाल ब्याङ्क लिमिटेड हिजो सर्वाधिक बढेको रहेछ है खत्रैसँग। अरू सस्तो हेर्दा पनि हुन्छ यति बेला, यस प्रभु ब्याङ्क, त्यसपछि गएर पिसिआइएल, अनि हजुरले सिटिजन पनि छ, सिजेडबिआइएल, यस्ता कम्पनीहरूमा पनि अहिले सिटिजनमा के हो यो भोल्युम अहिले पछिल्लो समय हेर्नुहोस् त, यसले एउटा र्यालीको तयारी गरिरहेको हो। इन्ट्राडेमा तल आउँदो रहेछ है, 196सम्म, 200 भन्दा तल पाएको बेला यसलाई उठाउँदा हुन्छ। टार्गेट हजुरको 238-40 त भइ नै हाल्छ। इन्भेस्टमेन्टमा एचआरडिसिएल निफ्रा ठिक छ। अनि अब ट्रेडको लागि अरू पनि हेर्न सकियो। यो इएनएलमा चाहिँ अब प्रमोटरको झुक्काएर सेलिङ आउन सक्ने चाहिँ देखाएको छु है मैले देख्न चाहिँ, त्यस कारणले यसमा अलि एकपटक त भनेको थिएँ, अहिले पर्खिनु पर्ला। विकास ब्याङ्कमा एमडिबी, इडिबिएल पहिलो प्राथमिकता, त्यसपछि हजुरले कामना सेवा, एलबिबिएल दोस्रो प्राथमिकता। लाइफ इन्सुरेन्समा आरएनएलआई अनि गएर पिएमएलआई, जिएमएलआई चाहिँ तपाईँको हाई रिस्क टेकरको लागि। फाइनेन्सको कुरा गर्नुहुन्छ भने जिएमएफआइएल, एमपिएफएल है, त्यसपछि गएर हजुरको अरू के हुनसक्छ, प्रोफेलहरू ठिकै छन्। जस्ट ट्रेड है, इन्भेस्टमेन्ट बन्दैन, ट्रेडिङमा चाहिँ जानु परेन, म्युचुअल फन्डमा जानु परेन। ल सेक्टर वाइज वाच लिस्ट पनि लगभग लगभग भयो। बाई सिग्नल धेरैमा जेनेरेट भएको छ पछिल्लो समय है, हजुरले त्यो हिसाबले चाहिँ स्टप लस सहित जान सक्नुहुन्छ। आज अब 2 दिन मात्रै बाँकी रह्यो के अरे बजेट भाषण है, त्यसपछि के कसो हुने हो, एकदम भएभरिको पैसा खनाउने बेला चाहिँ होइन भनेको छु। बजेट भाषणपछि राम्रो आएछ भने पनि सर्ट स्विङ गएर त्यहाँनिर प्रफिट बुकिङ हुनसक्छ, नराम्रो आयो भने त्यहीँबाट करेक्सन हुनसक्छ। त्यसकारण पनि बजेट भाषणभन्दा अगाडि हामी चाहिँ धेरै उत्तेजित चाहिँ नहौँ भन्ने लाग्छ है भाइको लागि। हस् त आजको लागि होजेल पर्सु, नमस्कार, शुभ दिन।